मार्न स्वीकार्नु।
अब यो युवा सङ्घ ठुलो ठुलो हेरेर बस्दैन, राजेन्द्र महतोमाथि एक्सन लिन्छ।
युवा संघ नेपालले राजेन्द्र महतो र राजेन्द्र महतो जस्तालाई चाहिँ तपाईँलाई काँधमा बोकेर स्थापित गराउनेहरू सबैका विरुद्ध एक्सन लिन्छ। जसले गरे पनि त्यो मुर्दाबाद हो। र यो देश भनेको नेपाल राष्ट्रको राष्ट्रिय एकता र भौगोलिक अखण्डतामाथि नाङ्गो आँखाले हेर्छ भने ती आँखाहरूमा युवा संघले चाहिँ भाला रोपेर फुटालिदिन्छ। यो राष्ट्रको एकतामाथि, यो राष्ट्रको भौगोलिक अखण्डतामाथि, सार्वभौम सत्तामाथि जुन टेढा आँखाले हेर्छन् तिनका आँखामा भाला र सुईहरू रोपेर हामी ती आँखाहरू फुटालिदिन्छौँ। हामीले संविधानको स्वागत गर्दा गर्दै मधेसमा चाहिँ तपाईँलाई ब्ल्याकआउट गर्न लगाएर संविधानको चाहिँ जलाउनतिर लागेर पारी भारतको बोर्डरमा बसेर नेपालतिर ढुङ्गा हान्न लागे। हाम्रो पार्टीका अध्यक्ष केपी ओली चाहिँ राष्ट्रवादी रहेछन्, यिनी चाहिँ देश र जनता र नेपाल राष्ट्रप्रति चाहिँ ठिङ्ग उभिने खालका मान्छे रहेछन् भनेर सिङ्गो देश उनीप्रति चाहिँ आकर्षित भयो। परिस्थिति प्रायोजित रहेछ। कस्तो प्रायोजित रहेछ भन्नुहुन्छ भने भारतले चाहिँ एउटा पक्षलाई चाहिँ एक मधेस एक प्रदेशको नाममा चाहिँ नारा लगाउन लाउने र उसले पालेको अर्को एउटा चाहिँ उसैको एउटा चाहिँ रको एजेन्टलाई चाहिँ तपाईँलाई राष्ट्रवादको राग अलाप्न लागेको रहेछ। रले स्थापित गरेको खड्क ओलीले आफू बलियो देखिनको लागि आफू चाहिँ शक्तिशाली भइसकेपछि चाहिँ कसरी यो देशलाई चाहिँ समाप्त पार्न सकिन्छ र यो देशलाई विघटन गर्न सकिन्छ भनेर चाहिँ भारतले बनाइदिएको स्क्रिप्टमा, भारतले चाहिँ डाइरेक्सन गरेको, भारतको रले डाइरेक्सन गरेको स्क्रिप्टमा एउटा चाहिँ अभिनेताको रूपमा खड्क ओली देखिए। आज होइन, उनी त हिजोदेखिबाट उनले 64-65 सालमा जब पहिलो संविधान सभाको निर्वाचनपछि संविधान बन्ने प्रक्रिया सुरु भयो त्यो बेलादेखि उनले बहुल राष्ट्रवादको वकालत गरिरहेका थिए। हामीले विरोध गरेका गरेकै थियौँ, तर जो मान्छेलाई हामीले राष्ट्रवादी भन्यौँ, जो मान्छेले यो राष्ट्रको एकता र भौगोलिक अखण्डता अक्षुण्ण राख्छ, जसले यो संविधानलाई कार्यान्वयन गर्छ, जसले चाहिँ यो पार्टीका सबै नेता कार्यकर्ताहरूलाई चाहिँ अन्याय हुन दिँदैन, न्याय गर्छ, जसले सम्पूर्ण जनतालाई चाहिँ आर्थिक समृद्धि, सुखी नेपाल र समृद्ध नेपालको मार्गचित्रमा हिँडाउँछ भन्ने मान्छे चाहिँ गलत रहेछन् के।
प्रक्रिया ओली भए परिणाम चाहिँ राजेन्द्र महतो।
राजेन्द्र महतोहरू भयो। तपाईँ परिणाम के निक्लियो नभन्नुहोस्, जब प्रक्रिया गलत भएपछि परिणाम गलतै निक्लिन्छ। कोदो रोपेर धान फल्ने चाहिँ परिकल्पना गरेर बस्नुहुन्छ भने धान फल्दैन नि त। कोदोको बिउ रोपियो त त्यसमा धान फलेन, कोदै फल्यो। तर राजेन्द्र महतो त्यही बुदामा चाहिँ जस्ताको तस्तै रहिरहेका छन्।
झन्डै
तर राजेन्द्र महतो जस्ता मान्छे जन्माउने प्रक्रिया गलत थियो। ती प्रक्रियाहरूले अब मेरो पापको घडा भरियो भनेर छोडेर हिँड्नु बेटर हुन्छ। जति हामीले गलत भन्दै गऱ्यौँ उहाँ त्यति चाहिँ तपाईँलाई स्वेच्छाचारी र निरङ्कुश हुँदै जानुभयो। एकपछि अर्को यस्ता राष्ट्रघाती र सामन्त गोयलका तपाईँलाई चाहिँ ग्रान्ड डिजाइनमा हिँड्ने मान्छेहरूको को अगाडि गएर लम्पतार पर्दै पर्दै यति ठुलो विडम्बनापूर्ण अवस्थामा देशलाई पुर्याउने मान्छे खड्क ओली हो। उहाँलाई अङ्कुश लगाउन सक्ने ठाउँ संसदलाई उहाँ विघटन गर्नुभयो, उहाँलाई अङ्कुश लगाउने पार्टी विघटन गर्नुभयो, उहाँलाई अङ्कुश लगाउने सबै गतिविधिलाई उहाँ विघटन गर्दै अगाडि बढ्नु भएको छ। योगेश भट्टराई छँदा खाँदाको मन्त्रीबाट राजीनामा दिएर त्यो गलत हो भनेर आउने मान्छे फेरि मन्त्रीका लागि, फेरि एउटा फेरि मन्त्रीका लागि यो विधि र प्रक्रिया, यो स्वेच्छाचारिता, यो निरङ्कुश, यो केपी ओलीको चाहिँ एकलकाटे प्रवृत्तिको चाहिँ भण्डाफोर र विरोध गरिरहेको मान्छे चाहिँ लुसुक्क जानुहुन्छ भनेर त भन्न सक्ने, त्यो सोच्ने, त्यो मनको अन्तरकुन्तरमा त्यस्ता कुरा राख्ने तपाईँहरूको चाहिँ त्यो सोचाइ नै गलत भयो। केपी ओलीलाई देश जोगाउनुपर्छ, पार्टी जोगाउनुपर्छ भन्ने चिन्तन मनन र प्रवृत्ति उहाँमा कहिले पनि देखिएन। यदि उहाँ चाहिँ पार्टी बलियो बनाउनुपर्छ र पार्टी जोगाउनुपर्छ भने उहाँ नेकपालाई जसरी पनि जोगाउनुहुन्थ्यो होला नि। उहाँले त नेकपा भन्दा आफ्नो प्रधानमन्त्री पद र सत्तालाई ठुलो सोच्नुभयो र नेकपा भाँडमा गयो भन्नुभयो र नेकपा विघटित भयो। उहाँले विघटित गरेको संसद पुनर्स्थापनाको लागि चाहिँ राष्ट्रपतिलाई चिठी पठाएर उहाँले चाहिँ अब बालुवाटारबाट चाहिँ आफ्ना झिटी झाम्टा झिटी गुन्टाहरूलाई लिएर चाहिँ उहाँ बालकोटतिर जाँदाखेरि नै उहाँको कल्याण छ। इतिहासले 21औँ शताब्दीका युवा विद्यार्थीको चेतनाले उहाँलाई राजा ज्ञानेन्द्रभन्दा पनि धेरै तल्लो स्तरमा चाहिँ नाङ्गिसकेको मान्छेलाई पुर्याइदिन्छन्। हो, त्यो प्रश्न सोध्नु पर्यो। त्यो युवा ती राजीव पहाडी, ती निरूपालहरू, ती रमेश पौडेलहरू, ती किरण पौडेलहरू कहाँ थिए, ती कहाँ छन् अहिले?
त्यही प्रश्न सोध्दैछु म। ए निरूपालहरू पनि थिए, निरूपाल रमेश पौडेलहरू पनि थिए।
ती युवा सङ्घको लिगेसी मेरो हो भन्ने महेश बस्नेतहरू कहाँ छन् अहिले? राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाउँदा किन तै चुप मै चुप छन्?
ए महेश। दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग युवा सङ्घ नेपालका केन्द्रीय सचिव लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मण सर, स्वागत छ यहाँलाई PNB खबर.com मा।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया हेर्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
अब केपी ओलीले राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाए। उप प्रधानमन्त्री नियुक्त भएकै दिन उनले बहुल राष्ट्र राज्यको लागि आन्दोलन गर्ने कुरा सुनाए होइन? यो तपाईँहरूले विज्ञप्ति निकाल्नु भयो त विरोध गरेर?
अब पहिलो कुरा त तपाईँलाई म के जानकारी गराउँ भन्नुहुन्छ भने जब प्रक्रिया गलत हुन्छ त्यसपछि परिणाम के आयो भन्ने कुरा स्वीकार्नु या त्यसको विषयमा छलफल गर्ने कुरा नै गलत हुन्छ जस्तो लाग्छ। हामीले खड्गप्रसाद ओलीको असंवैधानिक र प्रतिगामी कदमका विरोध गरिरहेका छौँ पुस 5 गतेदेखिबाट निरन्तर यता। त्योभन्दा पहिला जब खड्ग ओली चाहिँ पार्टीको चाहिँ तपाईँलाई चाहिँ विधि पद्धति र विधानभन्दा बाहिर गएर सरकारलाई चाहिँ निरङ्कुश र स्वेच्छाचारी ढङ्गले चलाउन खोजे, त्यसपछि पार्टीले चाहिँ उहाँलाई जब अङ्कुश लगाउन खोज्यो, त्यसपछि उहाँले पार्टीलाई नै विघटन गर्ने प्रक्रिया र आफ्नो निरङ्कुश र स्वेच्छाचारी गतिविधिलाई अगाडि बढाउँदै गएपछि हामीले पार्टीभित्र र बाटै कमरेड खड्ग ओलीलाई पार्टीबाट कारवाही गरिसकेपछिका प्रक्रियाहरू जब जुन गलत भइसके ती गलत प्रक्रियाबाट निक्लेका परिणामलाई चाहिँ हामीले स्वीकार्ने या त्यो कस्तो थियो भन्ने कुरा नै गलत हो। हामीले राजेन्द्र महतोलाई त्यो उनले बहुल राष्ट्रवादको विषयमा आजभन्दा पहिला जब उनले चाहिँ धेरै पहिला संविधान जारी हुनेको पेरिफेरीमा जब यी विषय बोलेका थिए त्यतिखेरदेखि नै हामीले खबरदारी गर्दै तिनका विरुद्ध विरोध गऱ्यौँ। सबैभन्दा धेरै हामीले पुतला दहन गऱ्यौँ। हिजो हामीले विज्ञप्ति पनि जारी गरिसकेका छौँ र हामी आन्दोलनको एक किसिमको अवस्थामा पनि छौँ। तर हामी राजेन्द्र महतोको विरुद्धको आन्दोलन गर्ने पक्षमा छैनौँ, किनभने यो प्रक्रियालाई हामी परिणामलाई हामी गाली गर्दैनौँ, प्रक्रियालाई गाली गरिरहेका छौँ। राजेन्द्र महतोलाई उप प्रधानमन्त्रीको कुर्सीमा आलिसान गराउन सामन्त गोयलका हन्डी खाएर उनको रोडम्यापबाट हिँड्ने खड्ग ओलीका यो प्रक्रिया नै गलत छ। त्यस कारणले खड्ग ओलीलाई नै अब चाहिँ बहिर्गमन गर्नुपर्छ र उनलाई नै बिदा गर्नुपर्छ जस्तो अब भन्ने परिस्थिति निर्माण भइसकेको छ।
भनेपछि तपाईँहरू पक्षकै केही साथीभाइहरू चाहिँ राजेन्द्र महतोलाई पद मुक्त गरिनुपर्छ, देश निकाला गरिनुपर्छ भनेर बोलिरहनु भएको छ। तपाईँ चाहिँ होइन केपी ओलीलाई देश निकाला गर्नुपर्छ भन्ने पक्षमा पुग्नु भयो।
हो, केपी ओलीलाई देश निकाला गर्नुपर्छ भन्ने पक्षभन्दा पनि राजेन्द्र महतो जस्ता पात्रहरू उनी त आज होइन, उनी त हिजोदेखिबाट उनले 64-65 सालमा जब पहिलो संविधान सभाको निर्वाचनपछि संविधान बन्ने प्रक्रिया सुरु भयो त्यो बेलादेखि उनले बहुल राष्ट्रवादको वकालत गरिरहेका थिए। हामीले विरोध गरेका गरेकै थियौँ। हामीले मधेसमा राजेन्द्र महतो जस्ता मान्छे जो चाहिँ यो देशको राष्ट्रिय एकता र भौगोलिक अखण्डतामाथि प्रहार गर्न लागिरहेको छ, राजेन्द्र महतो जस्ता मान्छे जो चाहिँ यो देशमा षड्यन्त्रको ताना बाना बन्दै यो देशलाई चाहिँ तपाईँलाई चाहिँ विघटन वा विसर्जनको वा को श्रृङ्खलामा लिएर जान खोज्दैछ, त्यस्ता मान्छेलाई चाहिँ कुनै पनि हालतले चाहिँ यो राजनीतिको प्लेटफर्मभित्र मूल राजनीतिको प्रवाहमा आउन नदिनको लागि हामी त निरन्तर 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 आन्दोलन गरिरहेका छौँ। ती राजेन्द्र महतोलाई चाहिँ आज बोकेर आज आफ्नो पार्टीभित्र कमजोरी छ, आफ्नो पार्टीमा आफूले गरेको कमजोरी गल्ती र को लागि सामान्य आत्मआलोचना गरेर पार्टीलाई एकताबद्ध बनाउन छोडेर पार्टीका नेताहरूलाई चाहिँ के अरे देखाउँछु भन्दै चाहिँ राजेन्द्र महतोलाई चाहिँ जस्ता मान्छे जो भारतका सिनु खाएर हुर्केका त्यस्ता सिनुहरूको चरणमा गएर पर्ने खड्क ओलीहरूलाई चाहिँ बिदा गर्नुपर्ने परिस्थिति बन्यो। यहाँ राजेन्द्र महतोको विरोध गर्ने प्रक्रिया भन्दा राजेन्द्र महतो जस्तालाई स्थापित गर्ने खड्क ओलीहरूलाई चाहिँ विरोध गर्ने होइन, अब बिदा गर्नुपर्ने स्थिति बन्यो र उहाँका पापका घडाहरू भरिसके। अब
तर मान्छेहरू के भन्न थाल्यो भने नि केपी ओलीलाई यो स्टेजमा पुर्याउने होइन, यो अवस्थासम्म ल्याइ पुर्याउने चाहिँ फेरि तपाईँहरूकै गुट हो, तपाईँहरूकै समूह हो भन्छ नि त।
त्यो भनाइ नै सरासर गलत किन छ भन्नुहुन्छ भने पार्टीकोले चाहिँ निर्देशित गरेको, पार्टीले बनाएको घोषणापत्र, पार्टीले बनाएको कार्ययोजना, पार्टीले बनाएको नीति, पार्टीभित्रको विधि र पार्टीको सङ्गठनात्मक पद्धतिबाट चाहिँ खड्ग ओली च्युत हुँदै जब चाहिँ स्वेच्छाचारी, निरङ्कुश, एकल काटेर आफ्नै गुटका मात्र कुरा सुनेर जब हिँड्न लागे त्यसपछि पार्टीको केन्द्रीय कमिटीले, पार्टीको पोलिट ब्युरोले, पार्टीको स्थायी कमिटीले उहाँलाई अङ्कुश लगाएर पार्टीको घोषणापत्र, पार्टीको विचार, पार्टीको नीति, पार्टीको कार्यदिशामा हिँड्नको लागि जब लगाए त्यसपछि उहाँ झन् स्वेच्छाचारी हुँदै जानुभयो।
होइन, त्यो त्यो अलि लक्ष्मण होइन, लक्ष्मण सर
त्यस कारणले चाहिँ उहाँलाई चाहिँ हामीले हिजोदेखिबाट चाहिँ तपाईँको यो प्रक्रिया गलत हो, गलत हो, गलत हो भनिरह्यौँ। जति हामीले गलत भन्दै गऱ्यौँ उहाँ त्यति चाहिँ तपाईँलाई स्वेच्छाचारी र निरङ्कुश हुँदै जानुभयो र उहाँले एकपछि अर्को यस्ता राष्ट्रघाती, यस्ता प्रतिक्रियावादी, यस्ता सामन्त गोयल र सामन्त गोयलका तपाईँलाई चाहिँ ग्रान्ड डिजाइनमा हिँड्ने मान्छेहरूको को अगाडि गएर लम्पतार पर्दै पर्दै आज यो राष्ट्रिय एकता र भौगोलिक अखण्डताको यति यति ठुलो विडम्बनापूर्ण अवस्थामा देशलाई पुर्याउने मान्छे खड्ग ओली हो र यसको सबै हिसाब किताब खड्ग ओलीले चुक्ता गर्नुपर्छ। नभएदेखि हामी जस्ता दोस्रो पुस्ताका मान्छेहरूले यसको भयङ्कर ठुलो मूल्य भोलि दियो यसलाई चुकाउनु पर्ने परिस्थिति छ।
त्यो त अलिकति अगाडिको कुरा भयो लक्ष्मण सर, तर अस्ति भर्खरकै कुरा के, अस्ति भर्खरकै पनि तपाईँहरूको समूह माधव नेपाल लगायत सबैजना देउवालाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर गर्न पुगे। त्यति धेरै घात गरिसके पश्चात आजको यो दिन चाहिँ जहाँ पुगे नि प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँहरूकै then त हो नि भन्छन् कि।
हामीले देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्न गएको होइन। सम्मानित सर्वोच्च अदालतले पुनर्स्थापित गरेको संसदलाई चाहिँ उहाँले फेरि विघटन गर्नुभयो। संसद विघटन भइसकेपछि त्यो विघटित संसदलाई फेरि बचाउनको लागि चाहिँ हामी चाहिँ त्यो ठाउँ बिन्दुमा पुग्नु पर्यो। त्यो बिन्दुमा पुर्याएको त खड्ग ओलीले हो नि। खड्ग ओलीले संसद विघटन नगरेको भए हामी देउवाको पक्षमा हस्ताक्षर गर्न जानुपर्ने अवस्था सिर्जना हुँदैन थियो नि त। किन संसद विघटन गरियो? किन विघटन गरियो भने उहाँ स्वेच्छाचारी हुनुहुन्थ्यो, उहाँ निरङ्कुश हुनुहुन्थ्यो।
तर अघिल्लो दिन गर्नुभयो भने त हस्ताक्षर त।
उहाँ स्वेच्छाचारी हुनुहुन्थ्यो, उहाँ निरङ्कुश हुनुहुन्थ्यो र उहाँ चाहिँ संसदको उहाँलाई अङ्कुश लगाउन सक्ने ठाउँ संसदलाई उहाँ विघटन गर्नुभयो, उहाँलाई अङ्कुश लगाउने पार्टी विघटन गर्नुभयो, उहाँलाई अङ्कुश लगाउने सबै गतिविधिलाई उहाँ विघटन गर्दै अगाडि बढ्नुभएको छ र उहाँ स्वेच्छाचारी र निरङ्कुश तरिका र अध्यादेशबाट हिजो राजा ज्ञानेन्द्रले जसरी अध्यादेशबाट आफू एक्लै सरकार चलाउने, आफू एक्लै देश, one man one state, one man one power, one man one decision जुन प्रक्रिया थियो, आज खड्क ओलीको पनि त्यही परिस्थिति छ। आज खड्क ओलीकै गुटमा भनेर निरन्तर लागेका मन्त्रीहरू कतिखेर मन्त्रीमण्डलबाट बिदा हुँदैछन् थाहा छैन। आज खड्क ओलीकै गुटमा लागेका मान्छेहरू कतिखेर चाहिँ त्यो पार्टी गुटभित्र पनि कत्लेआम हुँदैछन् त्यो पनि थाहा छैन। यो परिस्थिति यो अवस्थामा आउँदा खड्क ओलीले के स्थापित गर्न खोज्दैछन् भने वान म्यान वान स्टेट, एकजना मान्छे नै राज्य हो र उसले जे बोल्यो त्यो सबै कुरा चाहिँ डिसिजन चाहिँ राज्यको डिसिजन हो भन्ने बिन्दुमा जसरी पुर्याउन लागेछन्, यसलाई चाहिँ खबरदारी गर्न, यसलाई मुर्दाबाद गर्नको लागि हामीले विधि प्रक्रिया र पद्धतिको पक्षमा हामी उभिएको हो र त्यसको वकालत गरेको हो हामीले।
तर गुटकै कुरा गर्ने हो भने त फेरि योगेश भट्टराई त केही समय तटस्थ पनि देखिएका थिए, फेरि कहिले यता हो कि कहिले उता हो कि, त्यो आम जनतालाई त ठम्म्याउनै गाह्रो परेको अवस्था छ नि सर। यो कस्तो भने मन्त्री बनाइदिन्छन् कि भनेर एकछिन चुप लागेर बस्ने, नबनाए पछाडि फेरि टोकिहाल्ने होइन, आक्रोश पोखिहाल्ने, यो कस्तो खालको के रहेछ यो विधि होइन पद्धति भन्ने कुरो त।
त्यस्तो होइन। यो तपाईँहरू त्यो मिडियाको आँखाले वा म पत्रकारिता गर्ने तपाईँहरू पत्रकारहरूको नजर चाहिँ एकदम गलत नजरियाले हेरिदिनु भयो कि योगेश भट्टराई जसले 2077 साल पुस 5 गते संसद के अरे तपाईँलाई विघटन भइसकेपछि छँदा खाँदाको मन्त्रीबाट राजीनामा दिएर त्यो गलत हो भनेर आउने मान्छे फेरि मन्त्रीका लागि, फेरि एउटा फेरि मन्त्रीका लागि यो विधि र प्रक्रिया, यो स्वेच्छाचारिता, यो निरङ्कुश, यो केपी ओलीको चाहिँ एकलकाटे प्रवृत्तिको चाहिँ भण्डाफोर र विरोध गरिरहेको मान्छे चाहिँ लुसुक्क जानुहुन्छ भनेर त भन्न सक्ने, त्यो सोच्ने, त्यो मनको अन्तरकुन्तरमा त्यस्ता कुरा राख्ने तपाईँहरूको चाहिँ के अरे त्यो सोचाइ नै गलत भयो।
तर एमालेलाई हामी विभाजित हुन दिँदैनौँ, हामी एकताको प्रयास गर्छौँ भन्दै केपी ओलीसँग साँठगाँठ गर्न पुगेको त हो नि उहाँहरू।
हामी केपी ओलीले सुन्नुहोस् न,
केपी ओलीसँग वार्ता गर्न त जानुभएको हो नि त उहाँहरूकै पहलमा। माधव नेपालले केही समय त मिलापत्र पनि गरेको हो नि त, केपी ओली सच्चे भनेर भनेका पनि हुन्।
केपी खड्ग प्रसाद ओली, केपी ओली, केपी ओलीलाई न नेकपा एमालेको माया रह्यो, न नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको माया भयो। उहाँलाई त पार्टी कहिले पनि जोगाउनु परेन र देश जोगाउनु पर्छ, पार्टी जोगाउनु पर्छ भन्ने चिन्तन मनन र प्रवृत्ति उहाँमा कहिले पनि देखिएन। यसका त तमाम उदाहरण छन्। यदि उहाँ चाहिँ पार्टी बलियो बनाउनु पर्छ र पार्टी जोगाउनु पर्छ भने उहाँ नेकपालाई जसरी पनि जोगाउनुहुन्थ्यो होला नि। उहाँले त नेकपाभन्दा आफ्नो प्रधानमन्त्री पद र सत्तालाई ठुलो सोच्नुभयो र नेकपा भाँडमा गयो भन्नुभयो र नेकपा विघटित भयो। नेकपा विघटित भइसकेपछि पुनर्स्थापित सर्वोच्चले पुनर्स्थापना गरेको नेकपा एमालेलाई पनि उहाँले विघटनको दिशामा लगेर फागुन 23 गते आफ्नो गुटको बैठक राखेर त्यसलाई पार्टीको बैठक भनेर जुन तरिकाले निरङ्कुश र स्वेच्छाचारी निर्णयहरू गर्नुभयो त्यसका विरुद्धमा चाहिँ हामी निरन्तर निरन्तर आन्दोलित भइरह्यौँ र त्यो खबर त्यो उहाँले गरेका गुटका निर्णयहरूलाई चाहिँ उहाँले चाहिँ बदर गरेर त्यो खारेजयोग्य छ, खारेज भइसकेका चिजहरूलाई चाहिँ उहाँले खारेज भयो भन्ने एउटा चाहिँ विज्ञप्ति निकालेर 2075 साल जेठ 2 गते नेपाल कम्युनिस्ट पार्टी एमालेको नाममा रहेका केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटीदेखि लिएर तपाईँलाई गाउँ कमिटीसम्मका सबै कमिटीहरूलाई चाहिँ त्यही नीति र त्यही नेतृत्वको आधारले चाहिँ पुनर्स्थापित भयो भन्ने एउटा विज्ञप्ति निकाल्नको लाजले, एउटा र आफूले गरेको गल्तीको आत्मआलोचना गर्ने लाजले आज केपी ओली चाहिँ कहाँ पुगे भन्दा हिजो भारतले चाहिँ तपाईँलाई चाहिँ सिनु खुवाएर पालित पोषित गरेका चाहिँ महन्त ठाकुर र राजेन्द्र महतोहरूको चरणमा पुगे। यस्ता किसिमका प्रवृत्ति, यस्तो किसिमको निरङ्कुश स्वेच्छाचार्य एकल काटेर प्रवृत्तिका विरुद्ध हामी मुर्दाबाद भन्न चाहन्छौँ र खड्क ओलीलाई को पापको घडा अब भरियो। उहाँले चाहिँ अझै पनि समय छँदै सोचेर विचार गरेर चाहिँ उहाँले चाहिँ अब उहाँले विघटित गरेको संसद पुनर्स्थापनाको लागि चाहिँ राष्ट्रपतिलाई चिठी पठाएर उहाँले चाहिँ अब बालुवाटारबाट चाहिँ आफ्ना झिटी झाम्टा झिटी गुन्टाहरूलाई लिएर चाहिँ उहाँ बालकोटतिर जाँदाखेरि नै उहाँको कल्याण छ। होइन भने इतिहासले 21औँ शताब्दीका युवा विद्यार्थीको चेतनाले उहाँलाई राजा ज्ञानेन्द्रभन्दा पनि धेरै तल्लो स्तरमा चाहिँ नाङ्गिसकेको मान्छेलाई पुर्याइदिन्छन्। उहाँ र उहाँका गुटका मान्छेले चाहिँ अब पनि आफ्नो मन मस्तिष्क र मथिङ्गललाई खेलाएर चाहिँ त्यहाँबाट बिदा नहुने र यो प्रक्रियालाई नसोच्याउने हो भने उहाँको समाप्ति अब आइसक्यो।
तर विडम्बना नि लक्ष्मणजी के छ भने तिनै डाक्टर बाबुराम भट्टराई, तिनै उपेन्द्र यादव जसले यो बहुराष्ट्रको एजेन्डामा समर्थन गरेका हुन् नि हिजो जसपा एकीकरण हुँदाखेरि त, जसपा बन्दाखेरि होइन, आज फेरि तपाईँहरू उहाँहरूकै शरणमा हुनुहुन्छ।
हामी कसको शरणमा भन्दा पनि पहिलो कुरा तपाईँ एकदम क्लियर के बुझ्नुपर्छ भन्दा राजेन्द्र महतोहरूले महन्त ठाकुरहरूले, उपेन्द्र यादवहरूले जब बहुल राष्ट्रियताका कुरा गरे, जब एक मधेस प्रदेशका कुरा गरे, जब संविधान जारी हुँदै गर्दा हामीले संविधानको स्वागत गर्दा गर्दै मधेसमा चाहिँ तपाईँलाई ब्ल्याकआउट गर्न लगाएर संविधानको चाहिँ तपाईँलाई चाहिँ जलाउनतिर लागेर पारी भारतको बोर्डरमा बसेर नेपालतिर ढुङ्गा हान्न लागे। त्यसपछि राष्ट्रवादी अडानको रूपमा खड्क ओलीले चर्को कुरा गर्दै जब खड्क ओली चाहिँ देखिएपछि हामीलाई के लाग्यो भने यो खड्क ओली हाम्रो पार्टीका अध्यक्ष केपी ओली चाहिँ यिनी चाहिँ राष्ट्रवादी रहेछन्, यिनी चाहिँ देश र जनता र नेपाल राष्ट्रप्रति चाहिँ ठिङ्ग उभिने खालका मान्छे रहेछन् भनेर सिङ्गो देश उनीप्रति चाहिँ आकर्षित भयो। जसरी एउटा रानु मौरीको बास्नाले चाहिँ सबै कर्मी मौरी र भाले मौरीहरू चाहिँ आकर्षित भएका जस्तै खड्क ओलीको राष्ट्रवादी सुगन्धमा चाहिँ जब आकर्षित भएको भएर त्यसपछिको भएका निर्वाचनमा चाहिँ खड्क ओलीलाई पार्टीको प्रमुखको रूपमा र त्यो उनको नेतृत्वमा रहेको पार्टीलाई चाहिँ सबै जनताले हामी जस्ता कार्यकर्ताहरूले लाएर चाहिँ उहाँलाई पार्टीको महाधिवेशनबाट उहाँ अध्यक्ष बन्ने, त्यसपछि संसदमा सबैभन्दा ठुलो दल हुने संसदमा उहाँलाई प्रधानमन्त्रीको रूपमा जनताले चाहने परिस्थिति बन्यो। तर परिस्थिति प्रायोजित रहेछ। कस्तो प्रायोजित रहेछ भन्नुहुन्छ भने भारतले चाहिँ एउटा पक्षलाई चाहिँ एक मधेस एक प्रदेशको नाममा चाहिँ नारा लगाउन लाउने र उसैको अर्को एउटा लेन उसले पालेको अर्को एउटा चाहिँ उसैको एउटा चाहिँ रको एजेन्टलाई चाहिँ तपाईँलाई राष्ट्रवादको राग अलाप्न लागेको रहेछ र रले स्थापित गरेको खड्क ओलीले आफू बलियो देखिनको लागि आफू चाहिँ शक्तिशाली भइसकेपछि चाहिँ कसरी यो देशलाई चाहिँ समाप्त पार्न सकिन्छ र यो देशलाई विघटन गर्न सकिन्छ भनेर चाहिँ भारतले बनाइदिएको स्क्रिप्टमा, भारतले चाहिँ डाइरेक्सन गरेको, भारतको रले डाइरेक्सन गरेको स्क्रिप्टमा एउटा चाहिँ तपाईँलाई चाहिँ अभिनय गर्ने अभिनेताको रूपमा खड्क ओली देखिए।
कि रले बनाइदिएको खड्ग ओलीलाई? यो त अचम्मको कुरा गर्नुभयो त, कहाँ कसरी देखियो?
रले बनाइदिए, यो त देखियो त, देखिएन तपाईँलाई? हिजो राष्ट्रवादीको रूपमा चाहिँ यति धेरै मत लिएर आएर राष्ट्रवादी नेताको रूपमा देखिएको खड्क ओली, हिजो चुच्चो नक्सा जारी गर्ने बेलामा देखिएका खड्क ओली बहुल राष्ट्र वकालत गर्ने राजेन्द्र महतोलाई उपप्रधानमन्त्री बनाउने पक्षमा पुगे र उपप्रधानमन्त्री बनाउने बित्तिकै के भन्छन् भनेदेखि अब भारतसँग रहेको हाम्रो सामान्य मत मतान्तरहरू पनि सिद्धियो भनेपछि खड्क ओली त कति कम्फोर्टेबल सरकार बनाउने पक्षमा रहेछन्। उन र उनका गुटका साइबर स्यालहरूले हामीलाई खर्च चाहिँ के अरे कम्फोर्टेबल भन्दै गर्दा कम्फोर्टेबल को रहेछ त? नेपाली जनताले अब त प्रष्टै देखे, खुल्ला आँखाले देखे, नाङ्गा आँखाले देखे, खुल्लम खुल्ला देखे।
तर फेरि तपाईँ तिनै उपेन्द्र यादव, बाबुराम भट्टराईहरूसँग तपाईँको समूह फेरि सहकार्य गरिरहेको छ नि त, उहाँहरू पनि त बहुराष्ट्रकै पक्षमा हो नि।
सुन्नु न, सहकार्य उहाँहरूले राजेन्द्र महतोले जस्तो खुल्लम खुल्ला बहुराष्ट्रको पक्षमा वकालत गर्नुभएको छैन। गर्दाखेरि जसले
पार्टीको एजेन्डा त बनाउनु भएको थियो नि त उहाँहरूले।
गरे पनि त्यो मुर्दाबाद हो र यो देश भनेको नेपाल राष्ट्रको राष्ट्रिय एकता र भौगोलिक अखण्डतामाथि कसैले नाङ्गो आँखाले हेर्छ भने ती आँखाहरूमा युवा सङ्घले चाहिँ भाला रोपेर फुटालिदिन्छ। क्लियर हुनुहोस् यो विषयमा। यो राष्ट्रको एकतामाथि, यो राष्ट्रको भौगोलिक अखण्डतामाथि र यो राष्ट्रको सार्वभौम सत्तामाथि जुन टेढा आँखाले हेर्छन् तिनका आँखामा भालाहरू सुईहरू रोपेर हामी ती आँखाहरू फुटालिदिन्छौँ। चाहे त्यसमा चाहिँ हाम्रै पार्टीका हाम्रै विचारसम्म कुनै नेतामा पनि त्यस्तो किसिमको वैमनस्यता छ भने त्यो खबरदार भन्छ युवा सङ्घ नेपालले।
ए त्यसो भए राजेन्द्र महतोहरूको आँखा फुटाउनुहुन्छ भाला रोपेर?
हामी भनिरहेका छौँ त यो देशमा यस्ता किसिमका गर्नेहरूको आँखा फुट्छन्,
फुटाउनुहुन्छ कि फुट्छन्?
फुट्छन्, फुटाइन्छ। फुटाउने भनेको मतलब के हो त तपाईँलाई? त फुट्छन् नि, नेपाली जनताले सहन्छन्। यो देशको राष्ट्रिय एकता र भौगोलिक अखण्डताको विरुद्ध विष वमन गर्दै हिँड्ने तपाईँलाई चाहिँ हरूका चाहिँ तपाईँलाई चाहिँ यिनीहरू साङ्गो पाङ्गो सग्लै हिँड्छन् यो देशमा। यी मार्त नस्वीकार्नुहोस्।
भनेपछि अब यो युवा सङ्घ ठुलो ठुलो हेरेर बस्दैन, राजेन्द्र महतोमाथि एक्सन लिन्छ।
युवा सङ्घ नेपालले राजेन्द्र महतो र राजेन्द्र महतो जस्तालाई चाहिँ तपाईँलाई काँधमा बोकेर स्थापित गराउनेहरू सबैका विरुद्ध एक्सन लिन्छ।
यहाँले के भन्नुभयो भने केपी ओली राष्ट्रवादी रहेछन् भन्ने कुराको भ्रममा हामी पऱ्यौँ, हामी जस्ता कार्यकर्ताहरू पनि पऱ्यौँ भनेपछि आम जनताहरू पनि झुकिएका रहेछन् केपी ओलीको राष्ट्रवादी छवि देखेर हो, त्यो भन्न खोज्नुभयो।
हो, मजाले झुक्किएका थिए, तर केपी ओलीले आफैले आफू म नाङ्गै छु भन्ने कुरा देखाइदिए। त्यस कारणले अब चाहिँ जनता र कार्यकर्ताहरू भ्रमबाट बाहिर निक्लिएर म त हिजोदेखि दिन देख्दैछु केपी ओलीका प्यादा भएर लागेका, केपी ओलीका प्यादा भएर कुदिरहेका जो साइबर सियालहरू थिए उनीहरूले पनि हिजो राजेन्द्र महतोका विरुद्ध हिजोदेखि फायर खोलेको देख्दाखेरि अब उनीहरू पनि यो चाहिँ गलत व्यक्तिका पक्षमा, गलत आचरण र प्रवृत्तिका पक्षमा लागिएछ भन्न आत्मआलोचित हुँदै केही समयपछि मूल नेकपा एमालेमा फर्किन्छन्।
देखेँ मैले हिजो ऐन महर लगायत अन्य केही व्यक्तिहरूले पनि विरोध गर्नुभयो राजेन्द्र महतोको, तर केही फेरि एमालेमा अलिकति स्पेस नपाएका नेताहरू चाहिँ के भन्दैछन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान जलाउने राजेन्द्र महतोहरूलाई पनि सरकारमा ल्याएर संविधान मान्न बाध्य बनाए, यो त सराहनीय काम हो, उनले फेरि विज्ञप्ति निकालेर माफी पनि मागिसकेका छन्, किन विरोध गर्नु पर्यो भनिरहेका छन् नि सर।
तपाईँ कस्तो हुन्छ भने सर्पले एकचोटि डस्छ भन्ने थाहा पाइसकेपछि त्यो सर्पलाई फेरि दुध खुवाएर पाल्ने कुरा गलत हो कि? त्यो सर्पले जतिखेर पनि डस्न सक्छ नि त।
त्यो सर्पको गुण हो।
तर राजेन्द्र महतोले मैले बोलेका कुरालाई बङ्ग्याएर कुप्रचार गरियो भनेका छन् नि।
मैले अघि पनि तपाईँलाई भने, तपाईँ प्रक्रियामा छलफल नचलाउँ, हामी परिणाममा छलफल। राजेन्द्र महतो गलत थिए हामीले भन्दै गर्दा, तर राजेन्द्र महतोको मनमा जे थियो, जुन अडानमा थिए ती अडानमा उनी एज it is रहेछन्। तर जो मान्छेलाई हामीले राष्ट्रवादी भन्यौँ, जो मान्छेले यो राष्ट्रको एकता र भौगोलिक अखण्डता अक्षुण्ण राख्छ, जसले यो संविधानलाई कार्यान्वयन गर्छ, जसले चाहिँ यो पार्टीका सबै नेता कार्यकर्ताहरूलाई चाहिँ अन्याय हुन दिँदैन, न्याय गर्छ, जसले सम्पूर्ण जनतालाई चाहिँ आर्थिक समृद्धि, सुखी नेपाल र समृद्ध, सुखी नेपाल र समृद्ध नेपालको मार्गचित्रमा हिँडाउँछ भन्ने मान्छे चाहिँ गलत रहेछन् के। त्यस कारणले प्रक्रिया नै गलत रहेछ, परिणाममा तपाईँ चाहिँ नखोज्नुहोस् न।
ए भनेपछि प्रक्रिया ओली भए परिणाम चाहिँ राजेन्द्र महतो।
राजेन्द्र महतोहरू भए तपाईँ परिणाम के निक्लियो नभन्नुहोस्। जब प्रक्रिया गलत भएपछि परिणाम गलतै निक्लिन्छ। तपाईँ चाहिँ कोदो रोपेर धान फल्ने चाहिँ परिकल्पना गरेर बस्नुहुन्छ भने धान फल्दैन नि त। कोदोको बिउ रोपियो त त्यसमा धान फलेन, कोदै फल्यो। कोदोहरू हुन्, परिणाममा देखिए। प्रक्रियाहरू गलत थियो, प्रक्रिया खड्ग ओली बन्ने प्रक्रिया नै गलत थियो। त्यो प्रक्रियाले जन्माएका परिणामहरूको पक्षमा अब हामी वकालतै नगरौँ न।
सामाजिक सञ्जालमा हेर्ने हो भने बहुल राष्ट्र राज्यको निकै चर्को आलोचना भएको छ होइन। तर राजेन्द्र महतोले नै निकालेको विज्ञप्ति हेर्ने हो भने उहाँले के भन्नुभएको छ भने बहुल राष्ट्र राज्य भनेको चाहिँ बहुजाति बहुधार्मिक होइन बहुसांस्कृतिक भन्न खोजेको हुँ मैले, संविधानको धारा 3 अनुसार भन्नुभएको छ नि।
राजेन्द्र महतोले विज्ञप्तिमा के भन्नुभयो भन्ने प्रक्रिया आउँदैन। उहाँले पद बहाली गर्दै गर्दा भनेको कुरा यो उहाँको पार्टीले हिजोदेखिबाट उहाँले 62 63को आन्दोलनपछि, मधेस आन्दोलनपछि उहाँले चाहिँ बहुल राज्य राष्ट्र राज्य भन्ने नै उहाँको उच्चारण गरेको र उहाँको अन्तरकुन्तरले उहाँले बोलेको भाषा नै त्यही हो र उहाँको मुखबाट आफ्नो मनमा जे छ मान्छेको मुखबाट त्यही निक्लिन्छ, उहाँले बोलेको त्यही हो। त्यो बोलिसकेपछि हामीले बुझ्यौँ हिजोको राजेन्द्र महतो र आजको राजेन्द्र महतो एकै हो, हिजोको महन्त ठाकुर र आजको महन्त ठाकुर एकै हो भन्ने बुझिसकेपछि हामी आन्दोलन र विरोधको कार्यक्रम लिएर र जनतालाई जागरण र खबरदारी गर्दै अगाडि बढिसकेपछि उनले किन सच्याए भन्दाखेरि आफ्नो सत्ता र शक्तिमा टिक्नको लागि सच्याए होला। तर राजेन्द्र महतो त्यही बुदामा चाहिँ जस्ताको तस्तै रहिरहेका छन्।
झन्डै
तर राजेन्द्र महतो जस्ता मान्छे जन्माउने प्रक्रिया गलत थियो। ती प्रक्रियाहरूले अब मेरो पापको घडा भरियो भनेर छोडेर हिँड्नु बेटर हुन्छ। अब हामी चाहिँ त्यो प्रक्रिया नै खारेज गर्ने प्रक्रियामा अगाडि बढ्छौँ।
यो यति धेरै विरोध भएको छ होइन, आम दर्शकहरूलाई के लागिरहेको होला भने यो बहुल राष्ट्र राज्य भनेको चाहिँ के होला भन्ने कुरा उहाँहरूको मनमा लागिरहेको होला, किन विरोध भइरहेको छ भन्ने कुरा पनि उहाँलाई लागिरहेको होला। खासमा यो भनेको के हो एक्सप्लेन गरिदिनुहोस् त, यसको विरोध गर्नुपर्ने कारण पनि के हो?
बहुल राज्य राष्ट्र भनेको कसो हो भन्नुहुन्छ भने एउटा राज्य जस्तो युनाइटेड स्टेट अफ अमेरिका, संयुक्त राज्य अमेरिका, यो त्यसपछि हाम्रो भारत सङ्घीय गणराज्य भारत, त्यहाँ कस्तो छ भन्नुहुन्छ भने त्यहाँ एउटा मराठीहरूको लागि महाराष्ट्र भन्ने राज्य बन्यो, त्यसै गरी तपाईँलाई चाहिँ तामिलहरूको लागि तमिलनाडु भन्ने राज्य बन्यो, त्यसै गरी गएर तपाईँलाई चाहिँ आसामीहरूको लागि असम भन्ने राज्य बन्यो, नागाहरूको लागि नागाल्यान्ड भन्ने राज्य बन्यो। एउटा भारत, सिङ्गो भारतभित्र चाहिँ आफ्नो छुट्टै जात धर्म भाषा भएका व्यक्तिहरूको लागि चाहिँ तिनीहरूको अनुसारको एउटा राज्य बन्यो र ती राज्यहरू आफ्नो जनमत सङ्ग्रह कुनै चिजबाट चाहिँ भोलि चाह्यो भनेदेखि त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ के हुनसक्छ भने छुट्टिन पनि सक्ने परिस्थिति बन्छ। अनि त्यसपछि त्यो परिस्थिति बन्न सक्छ र त्यसको लागि सबैभन्दा पहिला त्यो प्रक्रियाको स्टार्टिङको बिन्दु के हो भन्दैन बहुल राष्ट्र राज्य, एउटा भाषा, एउटा धर्म संस्कृति, एउटा जातीय पहिचान भएको छुट्टै राज्य बनाउने र त्यो राज्यभित्र चाहिँ भोलि जनमत सङ्ग्रह हुन्छ, केही चिज हुन्छ, त्यसबाट चाहिँ त्यहाँबाट छुट्टिन सक्ने चेष्टाको लागि चाहिँ अहिले यो उच्चारण गरेको चिज हो र यो चिजलाई चाहिँ पुरा हुन दियो भने कालान्तरमा हाम्रो नेपाल भन्ने देश चाहिँ एउटा सिङ्गल हाम्रो देश चाहिँ तपाईँलाई चाहिँ अहिलेको जस्तै चाहिँ तपाईँलाई चाहिँ अविभाज्य भएर रहन नसक्ने परिस्थिति सिर्जना हुन्छ। काहीँ न काहीँ यो राज्य राष्ट्रलाई विभाजित गराउने मन मस्तिष्कले र यो देशलाई चाहिँ एकताबद्ध हुन नदिने चाहिँ तपाईँलाई षड्यन्त्रको आधारले यो चिज आएको हो।
ए भनेपछि केही मान्छेहरूले जसरी अब नेपाल रहँदैन भनेका छन् त्यो सत्य हो, यो नेपाल टुक्र्याउनको लागि यो कुरा बोलिएको हो।
यो परिस्थिति हिजो यहाँ तपाईँ एउटा राजेन्द्र महतोको त्यो कुरा मात्र नभन 2068 सालमा बाबुराम भट्टराईको सरकारको रक्षा मन्त्री रहेका शरद सिंह भण्डारीले के भने भन्दा समूहगत रूपमा नेपाल आर्मीभित्र चाहिँ मधेसका जनताको मधेसका युवाहरूको प्रतिनिधित्व हुनु पर्यो, यदि भएन भनेदेखि चाहिँ मधेस नेपालमा नरहन पनि सक्छ भनेर बोलेर त्यसै कारणले र शरद सिंह भण्डारी रक्षा मन्त्रीबाट बर्खास्त गरेका थिए बाबुराम भट्टराईले।
हात धुनु पर्यो।
आज ती शरद सिंह भण्डारी फेरि ओली क्याबिनेटमा मन्त्री भएका छन्। एकदम हेर्नु सुन्नुहोस्।
झन्डै झन्डै उप प्रधानमन्त्री पनि भएका थिए भन्ने कुरो आयो।
त्यस कारणले तपाईँलाई कस्ता कस्ता मान्छेलाई चाहिँ यो प्रक्रियाबाट त्यो परिणाम देखाउन लगिँदैछ र तिनलाई किन पदासीन गराइँदैछ। मैले त सुरुमै तपाईँलाई के भने ती मान्छेहरू हामीमाथि शासित गर्न योग्य छैनन्। हामीले यो लडेर ल्याएको गणतन्त्र त्यस्ता मान्छेले हामीलाई शासन गर्नलाई, शासक बनाउनलाई बनाइएको होइन।
सुन्नु न, बहुराष्ट्रको एजेन्डा छ नि, सबैभन्दा पहिला उठाउने चाहिँ तिनै शरद सिंह थिए भन्छ नि, हो?
शरद सिंह भण्डारीहरूले मधेस आन्दोलनपछि यी चिजहरूलाई चाहिँ यसरी वकालत गरिदिए कि तपाईँलाई के हुन्छ भन्नुहुन्छ भनेदेखि कसरी हुन्छ एउटा किसिमको पावर सेन्टर डेभलप गर्नको लागि मधेसलाई एउटा पावर सेन्टर डेभलप गर्ने र त्यो पावर सेन्टरबाट चाहिँ नेपालसँग बार्गेनिङ गर्ने र या सङ्घीय यो काठमाडौँ केन्द्रलाई सँग बार्गेनिङ गर्नको लागि उनीहरूले यो पावर सेन्टर डेभलप गरे। त्यही पावर सेन्टरले चाहिँ यो देशलाई सङ्घीयताको आधारले आज यो 7 प्रदेशमा विभाजित गराउने पावर सेन्टर पनि त्यही थियो। नभए यो देश त कहिले पनि तपाईँलाई चाहिँ छुट्टा छुट्टै राज्य मिलेर बनेको एउटा गणराज्य होइन नि त नेपाल। नेपाल भनेको हिजोदेखि नै विविध भाषा, विविध धर्म संस्कृति, विविध जातीय पहिचान रहे पनि यो देश त हिजोदेखिबाट नै तपाईँलाई चाहिँ स्वतन्त्र र अविभाजित देश थियो। या कहाँ गणराज्यहरू थिए? आज यो गणराज्य बनाउने प्रक्रियाको रूपमा जुन तरिकाले यस्ता चिजहरूलाई छिराउँदै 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 विभिन्न अन्तर्कुनत्तरबाट छिराउनलाई यस्ता खड्कओली जस्ता प्रक्रियाहरूले चाहिँ यस्ता परिणामहरू निकाल्न लागे, त्यसपछि आज यो परिस्थिति निर्माण भएको छ। र यसलाई हामीले संविधान जारी गर्दा चाहिँ हामीले त पराजित गऱ्यौँ, हामीले सकायौँ, हामीले नेपाली जनताले अस्वीकार गरे, अब यी त सकिए भन्दै थियौँ। तर संविधान जारी भएको 4-5 वर्ष बित्दा नबित्दै यिनीहरूले फेरि टाउको उठाए। कुटी कुटी थला परेका सर्पहरू फेरि चाहिँ तपाईँलाई डस्नको लागि फणा उठाएर आइसके।
तर
अब हामीले खबरदारी गर्नुपर्नेछ र ती सर्पहरूलाई चाहिँ कहिले पनि उठ्न नसक्ने बनाउनु पर्ने परिस्थिति निर्माण भयो।
अब यो बहुराष्ट्र राज्यको एजेन्डा चाहिँ खास माओवादीहरूको थियो होइन पहिला भन्ने कुरा पनि गर्छु नि सर।
माओवादीले जातीय राज्यको नाममा भयङ्कर धेरै वकालत गरेका थिए। अब त्यो माओवादीले त्यो वकालत गर्दै गर्दा चाहिँ यो बहुराष्ट्र राज्य नै को नै मनमा राखेर वकालत गरे कि त्यत्तिकै गरे, यो बुझिएको त छैन। यो विषय मलाई भन्दा नि माओवादी आन्दोलनमा लागेका साथीहरूलाई तपाईँले सोध्नुभयो भनेदेखि आउँछ। तर माओवादी गलत थियो, त्यस कारणले नेपाली जनताले माओवादीलाई दण्डित गरे नि त। माओवादीका नाराहरू गलत थिए, त्यस कारणले माओवादीको आन्दोलनलाई नेपाली जनताले अस्वीकृत गरे नि त। त्यस कारणले माओवादीहरू चाहिँ दोस्रो संविधान सभाको चुनावमा आउँदा नआउँदा त नराम्रै बढारिएका हुन् र स्थानीय निकायको निर्वाचनमा गर्दै गर्दा त माओवादीहरू खोज्नुपर्ने स्थिति बिन्दुमा पुगेका थिए नि त। त्यस कारणले पुगेका थिए नि त। त्यस कारणले त्यो गलत थियो र हामीले त्यो गलत हो भनेर नारा आन्दोलन गर्दै गऱ्यौँ र नेपाली जनतालाई कन्भिन्स गरेपछि नेकपा एमाले नै यो राष्ट्रको, यो नेपाली जनताको आशा र भरोसाको केन्द्र रहेछ, यसले नै यो देशको राष्ट्रिय एकता र भौगोलिक अखण्डताको पक्षमा लड्दो रहेछ, यो पार्टीका नेताहरू नै राष्ट्रवादी रहेछन्, यो पार्टीका नेताहरूले नै यो राष्ट्रलाई जोगाउन लाग्दा रहेछन् भनेर चाहिँ नेपाली जनताले हामीलाई आशा र विश्वास र भरोसाको आधारले चाहिँ उहाँहरूले आफ्नो मतको मात्रै मनको पनि प्रतिनिधित्व गर्छ भनेर भोट दिएका थिए नि त। तर खड्क ओलीले हेर्नुहोस् त त्यो प्रक्रियालाई कस्तो राजेन्द्र महतो जस्तो परिणाम जन्माएर छोडिदिए।
68 सालमा राजेन्द्र महतो मन्त्री हुँदाखेरि उहाँको नागरिकता छानबिन गर्न पाऊँ भन्दै तत्कालीन उहाँको नागरिकता
तत्कालीन युवा सङ्घ नेपालको म तपाईँलाई भनिदिउँ, अहिले गण्डकी प्रदेशका माननीय पनि हुनुहुन्छ राजीव पहाडी, उहाँ युवा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। हामी सबै त्यही युवा सङ्घको नेतृत्वमा हामीले चाहिँ राजेन्द्र महतोको नागरिकता छानबिन गरी पाउँ र यो नागरिकता चाहिँ उहाँको नागरिकता चाहिँ नक्कली हो, कृत्य हो भनेर जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय, गृह मन्त्रालय सबैतिर चाहिँ तपाईँलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाएको हो।
युवा सङ्घले नै
युवा सङ्घले हामीले आन्दोलन पनि गरेका थियौँ। ती युवा सङ्घहरू आज कता छन्?
खोइ त कहाँ गए?
हो, त्यो प्रश्न सोध्नु पर्यो। त्यो युवा सङ्घ, ती राजीव पहाडी, ती निरूपालहरू, ती रमेश पौडेलहरू, ती किरण पौडेलहरू कहाँ थिए, ती कहाँ छन् अहिले?
त्यही प्रश्न सोध्दैछु म। ए निरूपालहरू पनि थिए, निरूपाल रमेश पौडेलहरू पनि थिए।
ती युवा सङ्घको लिगेसी मेरो हो भन्ने महेश बस्नेतहरू कहाँ छन् अहिले? राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाउँदा किन तै चुप मै चुप छन्?
ए महेश बस्नेतहरूले पनि आन्दोलन गरेका थिए राजेन्द्र महतोको।
हामी आन्दोलन गर्दै गर्दा हाम्रो सङ्गठनका अग्रज नेता हुनुहुन्थ्यो उहाँ, उहाँको निर्देशनमा हामीले आन्दोलन गरेका थियौँ होला,
ए महेश बस्नेतकै निर्देशनमा आन्दोलन गर्नुभएको थियो तपाईँहरू यही विषयमा, राजेन्द्र महतोको नागरिकताकै विषयमा।
आन्दोलन गरिएको थियो यही विषयमा छानबिन गरी पाऊँ भनेर हामीले।
आज उहाँहरू मौन हुनुहुन्छ, त्यसो भए मौन के उहाँहरूले नै लगेर बनाइदिनु भएको छ।
किन मौन हुनुहुन्छ? अब त कहाँ मौन, उहाँहरू त अब माइला बा बनाउन खोज्नु भए जस्तो छ। बा पछिको बा उप प्रधानमन्त्री भनेको प्रधानमन्त्री बा पछि उप प्रधानमन्त्री के हुन्छ? माइला बा भएन सो त,
ए राजेन्द्र महतो माइला बाबा भए।
माइला बा
अहिले त केरा सरकार भन्ने पनि चलाएको छ फेरि फेसबुकमा पुरै।
होला। यो त तपाईँलाई बा प्रधानमन्त्री छन् उहाँहरूको त, अनि उप प्रधानमन्त्रीलाई के भन्नुहुन्छ होला त उहाँहरूले?
त्यसो भए अब राजेन्द्र महतोलाई कारवाही गरी पाऊँ भनेर धेरै व्यक्तिहरूले माग गरिरहेका छन् होइन। तपाईँहरू चाहिँ के गर्नुहुन्छ? आन्दोलनमा जान सक्ने अवस्था पनि छैन यति बेला होइन। अब तपाईँहरू सडकमा देखिन सक्ने अवस्था पनि छैन, कोरोनाकोले गर्दाखेरि धेरै कुराहरू त अहिले सडकमा छताछुल्लो हुन सकेको छैन। के हुन्छ तपाईँहरूको आगामी कदम?
राजेन्द्र महतोलाई कारवाही गरी पाऊँ भनेर एउटा राजेन्द्र महतोलाई कारवाही गरेर यो विषय चाहिँ तपाईँलाई रोकिने वा यो आवाज बन्द हुनेवालै छैन।
राजेन्द्र महतो हिजो पनि यो प्रक्रियाका लागि गलत पात्र थिए। राजेन्द्र महतो हिजो पनि यो राष्ट्रिय एकता र भौगोलिक अखण्डताका विरुद्ध चाहिँ आफ्ना विष वमन गरिरहेका पात्र थिए। ती पात्रलाई चाहिँ आज उपप्रधानमन्त्री बनाउने जुन पात्र छ त्यो पात्र र त्यो प्रवृत्ति चाहिँ गलत छ र त्यो प्रवृत्तिलाई चाहिँ खबरदारी र मुर्दाबाद गरेर त्यो प्रवृत्तिलाई खारेज गर्नु पर्यो। म अघिदेखि भन्दैछु कि तपाईँ प्रक्रिया गलत छ, परिणामलाई मात्र दोष दिएर भाग्न सक्नुहुन्छ भनेको।
तर आफ्नै पार्टीको अध्यक्ष हो नि त, भोलि फेरि मिलिहाल्यो भने त अनि अप्ठ्यारो पर्ला कि भनेर नि।
पार्टीको अध्यक्षले गलत गर्नुभयो भनेर त मानिरह्यो भने त जनताको बौद्धले जनवाद मदन भण्डारीले के भन्नुभएको छ?
अस्ति त झन्डै I love you KP Oli भन्नुपर्ने अवस्था आइसकेको थियो।
हामी जीवनमै भन्दैनौँ त,
माधव नेपाल गएर चाहिँ अब हाम्रो के भन्छ मिल्न सक्छ है, मिलन बिन्दु बन्न सकिरहेछ भन्ने अवस्थामा त तपाईँहरू पनि मौन बस्नुभयो नि सर।
मौन बसेकै होइन। तपाईँ कस्तो हुन्छ भन्नुहुन्छ भने अघि तपाईँलाई भने यो पार्टी बनाएको नेताहरू, यो पार्टी हिजोदेखिबाट नेपाली जनताले आशा र भरोसा र अपेक्षा गरेको पार्टी यो नेकपा एमाले नै हो। हिजो पनि सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो होला, सबैजना मान्छेले चाहिँ युवा सङ्घ अनेरा सोभिउ कहाँ छ भन्न खोजे। किन भन्नुहुन्छ भने यो पार्टी र यही पार्टीका नेताहरू हुन् जसले चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग हो भनेर चाहिँ तपाईँलाई चाहिँ नेपाली जनतालाई कन्भिन्स गरे। वामदेव गौतमको नेतृत्वमा हाम्रो पार्टीका नेताहरू, पार्टी अखिलका तत्कालीन अध्यक्ष योगेश भट्टराई, रविन्द्र अधिकारी, ठाकुर गैरे, रामकुमारी झाँक्रीहरूले चाहिँ कालापानी मार्च पास गरेर खुकुरी लिएर कालापानीमा गएर भारतीय सेनाका विरुद्ध नारा जुलुस गरिसकेपछि नेपाली जनताले कालापानी भन्नेको बारेमा सुन्न पाए। हाम्रै पार्टी, हाम्रै अनेरा सोभिउ र हामी नै रहेको सङ्गठनले लिपुलेख, लिम्पियाधुरा, कालापानी, खुर्दलोटन बाँध, महेशपुर बाँध, सुस्ता लगायतको ठाउँमा चाहिँ भारतले हाम्रो नेपाली भूमिलाई अतिक्रमण गरेको छ र त्यहाँबाट भारतीय विस्तारवाद मुर्दाबाद भनेर हामीले नारा लगाएपछि भारतीय विस्तारवादको विषयमा उहाँहरूले जान्ने जानकारी पाउनुभयो र यो आवाज, यो आन्दोलन र हामीले उठाएको मुद्दालाई लिएर आउनको लागि धेरैजना अभियन्ताहरू जन्मिए। त्यस कारणले हामी त अभियन्ताहरू जन्माउने, हामीहरू त सचेत नेपाली जन्माउने एउटा चाहिँ तपाईँलाई जननी पनि हो नेकपा एमाले र त्यसका युवा विद्यार्थी सङ्गठनमा रहेर हामी हिजोदेखिबाटै लडिरहेका के तपाईँलाई योद्धाहरू हौँ। अनि हामी चाहिँ यस्ता विषयमा चाहिँ चुप लाएर बस्छौँ? हामी त यो विषय र यो विषय हाम्रै पार्टीका, अघि पनि मैले तपाईँलाई भन्छु, कुनै नेताको अन्तरकुन्तरमा यस्तो रहेछ भने त्यो मुर्दाबाद हो, त्यो खारेज योग्य हो, हामी खारेज गराउँछौँ।
तर अहिले त तपाईँहरू नेकपा एमाले होइन नि,
कसले भनेको?
तपाईँहरूको त पार्टी नै छैन नि अहिले त।
कसले भनेको?
तपाईँहरूलाई त घरबार बिन भन्दैछन् अहिले मान्छेहरू, बाहिर मान्छे हल्ला त्यस्तै चल्छ।
कसले भनेको? हामी सर्वमान्य सर्वोच्च अदालतले फागुन 23 गते घोषणा गरेको नेकपा एमालेको मूल प्रवाह हामी हो।
तर कारवाही गरिसक्यो नि केपी ओलीले माधव नेपाललाई कारवाही गरे होइन भने।
कसले कारबाही गर्ने भनेको? केपी ओलीको कारबाहीलाई स्वीकारिन्छ भनेको गुटले गरेको कारबाहीलाई पार्टीको निर्णय हुन्छ।
केपी ओली अध्यक्ष होइनन्, पार्टी अध्यक्ष होइनन्।
गुट हुन्, गुटको उनको गुटको नेतृत्वमा रहेको गुटका मान्छेको बैठकले गरेको निर्णयलाई तपाईँ स्वीकार्नुहुन्छ? स्वीकार्नु पार्टी नेपाल कम्युनिस्ट पार्टी सर्वोच्च अदालतले 2005 के अरे तपाईँलाई 77 साल फागुन 23 गते सर्वोच्च अदालतको निर्णय अनुसार चाहिँ पुनर्गठित भएको, पुनर्स्थापित भएको नेकपा एमालेको सिङ्गो कमिटी, स्थायी कमिटीको बैठकले कारवाही गर्नु पर्यो नि त। सिङ्गो केन्द्रीय कमिटीको बैठकले कारवाही गर्नु पर्यो नि, सिङ्गो पोलिट ब्युरोको बैठकले कारवाही गर्नु पर्यो। आफ्ना गुटका 10-8 जना मान्छे बसेर जे निर्णय गर्यो त्यस्ता निर्णय हुन्छ। त्यो निर्णय त निर्णय नै होइन, त्यो धोती लगाइहालिन्छ नि। नेपाल कम्युनिस्ट पार्टी एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटी र त्यो केन्द्रीय कमिटीले बनाएका तत्त कमिटीले कारवाही गरेका सबै चिजलाई चाहिँ पार्टी र पार्टीका हरेक सदस्यले स्वीकार्नुपर्छ। अनि पार्टी चाहिँ नेकपा एमाले, अनि पार्टीको नीति विधि विधान र पद्धति चाहिँ दुई पार्टीको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित गरेको या त्यो 9औं राष्ट्रिय महाधिवेशनले पास गरेको पारित गरेको विधान छ, त्यो विधानलाई चाहिँ लत्याएर त्यो विधानलाई चाहिँ के अरे तपाईँलाई चाहिँ आगो लगाएर त्यो विधानलाई च्यातेर चाहिँ अनि त्यसपछि चाहिँ व्यक्तिले गरेका व्यक्तिको लहरमा गरेका कुरालाई पनि स्वीकारिँदैन, व्यक्तिको घर हो।
तर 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 केपी ओलीले सुन न,
कमरेड केपी ओली 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो। यदि उहाँले चाहिँ कारवाही गर्ने वा चाहिँ पुरस्कृत गर्ने हो भने उहाँले 9औं राष्ट्रिय महाधिवेशनबाट उहाँ जस्तै निर्वाचित भएका केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी र पदाधिकारीको बैठक बोलाउनु पर्यो नि। उहाँले कसलाई बोलाउनुहुन्छ? उहाँले कारवाही गर्ने समितिका मान्छेहरूको नाम भन्नुहोस् त तपाईँ सबैजना। त्यहाँ म तपाईँलाई भनिदिउँ, महेश बस्नेत 9औं राष्ट्रिय महाधिवेशनमा पराजित, आनन्द पोखरेल पराजित, खगराज अधिकारी पराजित, अनि त्यो अहिले त त्यो रघुवीर महासेठ पराजित, केन्द्रीय कमिटीका केन्द्रीय कमिटीको महाधिवेशनको केन्द्रीय महाधिवेशनबाट पराजित भएका व्यक्तिहरूले चाहिँ कारवाही गर्न सक्ने वैधानिकता हुन्छ होला त पार्टीमा?
तर केपी ओलीले सशर्त म 75 जेठ 2 मा फर्किनको लागि तयार छु भनिसकेका छन् नि। तर अब यो किन रोइलो तपाईँहरू गरिरहनु भएको छ, कुरा बुझिएन भन्छन् कि मान्छे।
त्यहाँ शर्त हुन्छ त पत्रकार बन्धु, त्यहाँ शर्त हुन्छ त।
होइन, यता सर्वोच्चमा हालिएको रिट चाहिँ फिर्ता लिनु पर्यो।
सम्मानित सर्वोच्च अदालतले, सुन्नु न, सम्मानित सर्वोच्च अदालतले दुवै पार्टी 2075 साल जेठ 2 को अवस्थामा फर्किए भनिसकेपछि त्यहाँ शर्त हुन्छ। त्यो त अदालतको निर्णयलाई कार्यान्वयन गर्ने हो नि, बिना शर्त।
तर
उहाँले शर्त राख्नुहुन्छ भने
विपक्षीलाई प्रधानमन्त्री बनाउन गएको रिट फिर्ता लिनु मात्रै त भनेको हो नि।
होइन, त्योभन्दा पहिला उहाँले पुस 5 गते पार्टी विघटन गर्नुभएको छ, त्यसलाई उहाँले त्यहाँबाट चाहिँ गल्ती भयो भने प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् भनेर हामीले शर्त राख्यौँ भने उहाँ स्वीकार्नुहुन्छ त? अदालतले उहाँले गरेको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो र प्रतिगामी हो भनेको छ। अनि सिङ्गो नेपाली जनताले पनि चाहिँ संसद विघटन गर्ने कुरा चाहिँ असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी नै हो भनेका छन्। लाखौँ जनताले सडकमा आएर त्यसलाई खारेज गरेका छन्। त्यो कुरालाई उहाँलाई अनिशर्त बनाइयो भने उहाँले स्वीकार्नुहुन्छ?
तर तपाईँहरूले त राख्नु भएको छैन त्यो शर्त।
किन छैन? अब त त्यही शर्त हो।
त्यही शर्त हो अब केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा नदिकन।
शर्त प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएपछि नदिइकन अब यो मिल्नेवाला छैन, किनभने उहाँले एकपछि अर्को राष्ट्रघाती र प्रतिगामीहरूलाई चाहिँ तपाईँ चाहिँ जन्माउँदै जानुभएको छ र यस्ता परिणाम जन्माएको कारणले गर्दा उहाँ चाहिँ सरकार चलाउनको लागि अयोग्य भइसक्नुभयो।
तर नि लक्ष्मणजी, बजारमा हल्ला के चलेको छ भने तपाईँहरू त नयाँ पार्टी बनाउँदै हुनुहुन्छ अरे त। अब एमालेमा हामी एमाले हौँ नै भनिराख्नुपर्ने के जरुरत पऱ्यो र?
सुन्नु न, नयाँ पार्टी पनि बनाउनु पर्ने परिस्थिति बनाए त बनाइहालिन्छ त। राजनीति गर्ने मान्छे पार्टीविहीन भएर कुद्ला त भनेको। हामी नेपाल राष्ट्र र नेपाली जनताको मुक्तिको लागि लडेका नेताहरू, जसले चाहिँ झलनाथ खनाल आदरणीय नेता झलनाथ खनाल, आदरणीय नेता माधव नेपालहरूले जुन पार्टी जन्माउनु भयो नेकपा एमाले, यो पार्टी जन्माएका त्यो वर्गका नेताहरू चाहिँ पार्टीविहीन भयो भने राजनीति छोडेर हिँड्नु होला, या हामी जस्ता यही पार्टीको लागि लडेका यति धेरै युवाहरू चाहिँ यो प्रक्रिया या यो सबै ऊ भयो भने यो पार्टी छोडेर हिँड्नु होला त किमार्थ हिँड्दैन, पार्टी बनाउनु पऱ्यो बनाइहालिन्छ नि। तर अहिले हाम्रो मूल ध्येय भनेको हामीले स्थापित गरेको, हामीले बनाएको, हामीले लडेको, हामीले भिडेर यो देशको, यो नेपाल देशका यति धेरै जनताले आशा अपेक्षा र भरोसा गरेको सबैभन्दा दर्बिलो पार्टी नेकपा एमालेलाई पुनर्गठित गर्ने, पुनर्ताजगी गर्ने र पुनर्रूपान्तरण गरेर हिँड्ने भन्ने नै हाम्रो अहिलेको मुख्य ध्येय हो नि। यदि त्यो ध्येय पुरा हुन नदिनलाई केपी ओली हामीबाट टाढिँदै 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 हामीबाट भागेर उनी चाहिँ कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्दै हिँड्छन् भने त हामी उनले चाहिँ विसर्जन गर्न खोजेको कम्युनिस्ट आन्दोलनको झन्डालाई त हामी लड्न दिँदैनौँ त। हामी बाटोमा फालेको झन्डालाई बाटोमा रछ्यानमा उहाँले लडेर टुकुचाको ढलमा हाल्न खोजेको झन्डालाई हामी हाल्न दिँदैनौँ। त्यो झन्डा त उहाँको हातबाट खोसेर हामी लिएर हिँडिहाल्छौँ नि। सगरमाथाको टुप्पोमा फेरि स्थापित गर्छौँ कम्युनिस्ट पार्टीको झन्डा। नेपाली जनताको मुक्ति को लागि हामी फेरि लडिहाल्छौँ नि।
खोइ त तपाईँहरू त लड्न पाउने ठाउँ नै रहला जस्तो छैन। श्याम शरणको लेख हेर्दाखेरि, डाक्टर बाबुराम भट्टराईकै लेख हेर्दाखेरि होइन, अब सुब्रमण्यम स्वामीहरूकै कुराहरू सुन्दा पनि केपी ओली त राजतन्त्र फर्काउन लागि परेका छन्, हिन्दू राष्ट्र फर्काउन लागि परेका छन्, यो संविधान मिल्काउनै लागि परेका छन् भन्ने कुरा आइरहेछ बाहिर बजारमा।
तुलसीलाल के अरे केशरजङ रायमाझी 2017 सालमै कम्युनिस्ट पार्टी विसर्जन गरेर दरबार छिरेका थिए। कम्युनिस्ट पार्टी सकियो?
सकिएन,
सकियो? सकिएन,
सकिएन।
सकिँदैन नि। नेपाली जनताको मन मस्तिष्क र मुटुमा बसेको पार्टी हो नेपाल कम्युनिस्ट पार्टी। एमालेको 51 सालको चाहिँ तपाईँलाई अल्पमतको सरकारले लिएर आएको, तपाईँलाई आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता 900को कार्यक्रम, यी सबै जनताको मनमा बसेको छ। यो पार्टी र यो पार्टीले बोकेको त्यो मेन स्ट्रिममा बोकेको एजेन्डा, नीति, कार्यक्रम र कार्यदिशा बोकेको नेताहरू त सबै कहाँ हुनुहुन्छ? हामी त्यही विचार समूहमा छौँ नि त। ती नेताहरू र हामी सँगै छौँ नि। त्यस कारणले हामी यो पार्टीलाई पुनर्स्थापित गरेर, पुनर्जागृत गरेर, पुनर्ताजगी गरेर यो देशको, यो नेपाली जनताको फेरि पनि आशा अपेक्षा र भरोसाको पार्टी बनाइहाल्छौँ नि। कसले के लेख्यो, कसले के बोल्यो भन्नेतिर नजानुहोस् न। यहाँ दुई तिनवटा कुरा छ। यो पार्टी सबैभन्दा व्यवस्थित सङ्गठनात्मक पद्धतिमा चल्ने पार्टी नेकपा एमाले थियो। यो पार्टी जसले आफ्नो पार्टीको महाधिवेशनमा लोकतान्त्रिक विधिबाट चाहिँ तपाईँलाई चाहिँ पदाधिकारी र पार्टीको नेतृत्व चुन्थ्यो। यो पार्टीका युवा विद्यार्थी सङ्गठनहरू सबैमा आन्तरिक लोकतन्त्र सबैभन्दा राम्रो प्रस्फुटन भएको थियो। यो यस्तो पार्टी थियो जसले चाहिँ तपाईँलाई चाहिँ जिल्ला कमिटी, गाउँ कमिटीसम्म पार्टीको मात्र नभएर विद्यालय व्यवस्थापन समिति, सामुदायिक वन उपभोक्ताहरूको समितिदेखिबाट लिएर खानेपानी समितिदेखि सबै समितिहरूमा लोकतान्त्रिक विधि र प्रक्रिया स्थापित गरेको थियो। यो पार्टीले आवधिक निर्वाचन, मानव अधिकारको कुरा, यी सबै चिजलाई चाहिँ स्वीकारेको पार्टी थियो। यही पार्टीको अडान र एजेन्डाको कारणले यो देशमा चाहिँ तपाईँलाई 2072 सालमा संविधान जारी हुन सकेको थियो। यो पार्टीले नै मैले अघि यति धेरै तपाईँलाई भने, यो राष्ट्रियताको सन्दर्भमा यति धेरै तपाईँलाई चाहिँ राष्ट्रविरोधी गतिविधिको भण्डाफोर गर्दै जनतालाई आशा अपेक्षा र सञ्चार गरेको थियो। अब यो पार्टीबाट जनताले के खोजेका थिए भन्दाखेरि हिजो हामीले पञ्चायतको बेलामा हाम्रा नेताहरूले चाहिँ के गरे भन्नुहुन्छ भने जतिखेर राजनीतिक स्वतन्त्रता थिएन, यहाँ दल खोल्न पाइँदैन थियो, राजनीतिक गतिविधि गरेर राजनीतिको बारेमा बोल्न पाइँदैन थियो, त्यतिखेर दल खोल्ने, राजनीतिक गतिविधि गर्न पाउने, बोल्न पाउने, लेख्न पाउनेको लागि लड्नुभयो र हामीले 46 सालमा बहुदल लिएर आयौँ। बहुदल आइसकेपछि फेरि त्यसपछि फेरि विविध जातहरू थिए, विविध भाषाभाषीहरू थिए, महिला थिए, दलित थिए, जनजाति थिए, मधेसी थिए, अल्पसङ्ख्यक थिए, पिछडिएका वर्ग थिए, तिनीहरूले समावेशी र समानुपातिक प्रतिनिधित्व कुरा उठाए। त्यसको लागि चाहिँ आन्दोलन भयो। त्यो आन्दोलनको नेतृत्व हामीले भन्दा छिटो माओवादीले गर्यो र त्यसपछि 62-63मा त्यो आन्दोलनमा उभिएका, त्यो आन्दोलनमा देखिएका सबै मागहरूलाई पनि पुरा गर्दै हामी कहाँ त्यसपछि नयाँ संविधान जारी गर्ने परिस्थितिमा पुग्यो। नयाँ संविधान जारी गरिसकेपछि हाम्रो पार्टीले सबैभन्दा पहिला हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा तत्कालीन महाधिवेशनबाट अध्यक्षमा कमरेड झलनाथ खनाल विजयी हुँदै गर्दाखेरि हामीले बुटोल महाधिवेशनबाट यो पार्टीको अबको मार्गदर्शक सिद्धान्त या पार्टीको अबको कार्यक्रम भनेको सुखी नेपाली र समृद्ध नेपाल हो भनेर हिँड्यौँ। अब नेपाली जनताले लेख्न नि पाउने भए, बोल्न नि पाउने भए, राजनीतिक गतिविधि गर्न नि पाए, नेताका गलत र राम्रा कुराको विषयमा नि हामी भण्डाफोर गर्न पाउने भयौँ, हरेक चिजमा हामीले स्वतन्त्रता पनि पायौँ। अब सबै समावेशी समानुपातिक प्रतिनिधित्व पनि भयो, मधेसीको नि भयो, दलितको नि भयो, महिलाको नि भयो, आदिवासीको पनि भयो, अल्पसङ्ख्यकको पनि भयो, राउटेको नि भयो, चेपाङको नि भयो, मुसहरको पनि भयो। अब हामी समृद्धिको यात्रामा लागौँ, अब हामी समाजवादको यात्रामा लागौँ भनेर हामीले लक्ष्य किटान गरेका थियौँ। हाम्रो लक्ष्य गलत थियो र हाम्रो लक्ष्य त एकदम स्पष्ट थियो नि। तर जुन लक्ष्य किटान गरेर जुन महाधिवेशनबाट नेतृत्व स्थापित गरियो त्यो नेतृत्वले चाहिँ तपाईँलाई त्यो सबै चिजलाई रद्दीको टोकरीमा हालेर स्वेच्छाचारी निरङ्कुश एकजना व्यक्ति नै राज्य, एकजना व्यक्तिकै लहरमा, एकजना व्यक्तिकै सनकमा चाहिँ यो देशलाई यो परिस्थिति पुर्याएका छन्। ती व्यक्तिका यी सबै लहर, सनक र प्रवृत्तिलाई चाहिँ हामीले खारेज गरौँ भनेको न हो। हामीले व्यक्ति केपी शर्मा ओलीको विरोध गरेको त होइन नि। केपी शर्मा ओली पार्टीको अध्यक्ष र प्रधानमन्त्री भएर राजेन्द्र महतो जस्ता व्यक्ति जन्माउने जुन ठाउँमा पुगे, जुन निरङ्कुश स्वेच्छाचारी र प्रतिगामी कदम एकपछि अर्को गर्दै अपराधीकरणको राजनीतिलाई अपराधीकरण र अपराधीकरणलाई राजनीतिकरण गर्ने ठाउँमा पुर्याए, तिनका प्रवृत्तिहरूलाई खारेजयोग्य छ, तिनीहरू त्यो चाहिँ तपाईँलाई समाप्त गर्नुपर्छ र ती सबैलाई समाप्त गरौँ भनेर हामीले पार्टीभित्र कुरा उठाएको न हो। र ती उठेर पार्टीले चाहिँ जब अङ्कुश लाउन खोज्यो त्यसपछि उनले के गरिदिए भने पार्टी विघटन गरिदिए। भएको चिज यही हो।
संसद विघटन पनि त्यही अनुरूपै हो।
संसद विघटन त हो, त्यसपछि उनलाई र लोकतन्त्रलाई उनले बाट चाहिँ जब उनलाई अङ्कुश लगाउने सबै अवयव त उनले विघटन गरिहाल्छन् नि। उनले सकेको भए त सम्मानित सर्वोच्च अदालत विघटन गर्थ्यो।
तर अब त सर्वोच्चबाट संसद पुनर्स्थापना हुने कुनै छाँटकाँट छैन। तपाईँहरूले त हार मान्ने बाहेक केही रहेन नि अरू विकल्प।
अब यो त
केपी ओलीसँग हार मान्नु बाहेक तपाईँहरूको विकल्प त छैन नि अब।
तपाईँलाई सम्मानित सर्वोच्च अदालतमा छलफलको विषयमा छ। त्यहाँ 29-30वटा रिट निवेदनहरू परेका छन्। आजदेखिबाट तपाईँलाई सर्वोच्च अदालतले संवैधानिक के अरे बेन्च पनि गठन गरेको छ। अब त्यसमा निरन्तर छलफल होला, केही समयपछि परिणाम आइहाल्छ। अहिले नै तपाईँ हामी यो विषयमा किन बहस गर्नु?
ओके, धन्यवाद दिन चाहन्छु लक्ष्मणजी यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई।